हेलो नमस्ते, मिस्टर नाति एन्ड मन्जिता भ्लगमा तपाईँलाई स्वागत छ। आज चाहिँ अधिराज मामासँग हामी चाहिँ जान्छौँ थकथालो सिरियलको लागि चाहिँ चित्र हाम्रो बाबाले तल बाँझीमा बुन्नुभएको छ, त्यही भएर हामी चाहिँ चित्र ल्याउन जान्छौँ। अधिराज मामा चाहिँ पर गोठबाट झर्नु हुँदैछ होला, बाटोमा भेट्छौँ, तपाईँहरूले भिडियोमा गरी हेरिदिनु होला। मन्जिता र नाइन चाहिँ गोठमै बस्छ, साइमा चाहिँ स्कुलदेखि आएको छैन। हस् त धन्यवाद, नमस्ते। ल आमा र छोरी चाहिँ गोठमा बस्ने,
हामी त खाँदै बस्ने नि छोरी, बाउले ठिक ठिक बनाइदिएको छ यहाँ।
के खाने हौ?
के के खान्छु खान्छु।
ए मनिषा टुङटुङ, ज्ञानी छोरी हौ ज्ञानी, तिमी कस्तो छोरी हौ? बाबाको कमिलाले
कमलाले टोक्यो नि छोरीलाई नि।
कति टोकेर बस हामी गएको लु। अधिराज मामा पनि बाटोतिर आउँछ होला, जाने हो चित्र लिएर आउने हो बाँझीबाट। सुन्तला छ भने म ल्याइदिउँला पाइ। बस है मान्छे त गएको लु। सुकुचारहरू थियो, बाख्राहरू कता गयो?
बाख्राहरू क्लास खेल्नु बुवालाई।
अब म जाँदैछु साथीहरू चित्र ल्याउनु थाक थलोको लागि। तल जटिल मामाको घरमा ल्याउने छौँ चित्र बाँझेबाट, तल हाम्रो केरा घारी खेतीबाट ल्याउने छौँ आज चित्र अधिराज मामासँग। अधिराज मामा चाहिँ बाटोमा आउँदै हुनुहुन्छ होला। अब अहिले हामी चाहिँ गाउँ आइसकेको छौँ। म चाहिँ अधिराज मामा चाहिँ पछाडि आउँदै हुनुहुन्छ होला, हामी भेट्छौँ। हामी चाहिँ मङ्गाले भन्ने ठाउँमा आइसकेको छौँ। मङ्गाले अधिराज मामा चाहिँ आइपुग्नुभयो। अब हामी सँगै जान्छौँ चित्र ल्याउनको लागि। आइपुग्नु मामा चाहिँ
हजुर भन्छ,
कति बजी बाटो लाग्नुभयो गोठदेखि?
म त भर्खर भर्खर है यस्तो दिँदै घरिघरि।
है ल हजुर, मिस्टर फलान अधिराज मामा, अब हामी जान्छौँ।
हजुर आइपुग्नु भयो। ल अब
ल बाबाजी लाग्दैछौँ ओह्राली।
हामी चाहिँ अब
अब हामी बाजे भन्ने ठाउँ, मेरो चाहिँ केरा बगैँचा खेती छ, त्यहाँ हामी जान्छौँ चित्र ल्याउनको लागि। छौँ। अधिराज मामा चाहिँ माथि आउँदै हुनुहुन्छ।
तिमीलाई हामीले जसरी चिनेको छैन र बाबरी पुरको।
लास्टै गर्मी छ है मामा चाहिँ, लास्टै गर्मी रहेछ नि
हजुर यता त सुन्तला मजाले हुन्छ नि,
सुन्तला भन्ने ठाउँमा है गर्मी त।
गर्मी त पुरा डेन्जर छ। पोला चाहिँ साँच्ची कहिले खाने बेला हुन्छ भन्ने, अब फेरि वैशाखदेखि
पोला त वैशाखदेखि मामाजी। ल अहिले हामी चाहिँ बाँझे आइपुग्यो। यहाँ चित्र भएको ठाउँ हो। यहाँ चाहिँ हाम्रो बाबाले बुन्नु भएको यहाँ चाहिँ चित्रहरू छ। यो मामा यसो छातामाथि चित्रहरू
माथिको
लगेर जानुपर्ने अरे हौ।
भित्र चाहिँ
उता केरा पनि छ, उता कुकुर पनि पालिरहेको छ। खतरा बुढोले त गरेको के अरे खोक पुल्सीहरू। यहाँ चाहिँ बाबा कहिले कहिले बस्नुहुन्छ यहाँ चाहिँ। यहाँ पर चाहिँ हाम्रो कुकुर छ। यो चाहिँ केरालाई पर्खिने, यहाँ चोर्न हो नि त। चुप कान्छी, चुप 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 चुप। यो कान्छीहरू। ल अहिले हामी चाहिँ बाँझे आइपुगेको छौँ। अब हामी चित्र बारी लाउनेछौँ। पुरा यो चाहिँ केरा खेती यहाँ चाहिँ लगभग बाबाले रोप्नु भएको केरा चाहिँ लगभग 1000 घारी जति छ केरा चाहिँ। अहिले चाहिँ केरा हुन्न, किनभने अब हिउँदो टाइम लाग्यो नि त, बर्खा चाहिँ हुन्छ अब वैशाखदेखि खाने। पुरा केराहरू, केरा देखिएछ उ त्यो केराहरू, केराको बोटहरू, केराको बोट, केराहरू ठुल्ठुलो छ है साथीहरू, होइन बाबाजी?
नौ
कस्तो लाग्यो बाबा केरा?
दामी छ हो।
लाग्यो?
जय मामाजी।
ल हुन्छ।
ल मामाजी अब भारी लाउँ है। अब हामी चाहिँ भारी लाउँछौँ, चित्रा लगेर जानेछौँ। रात पनि परिसक्यो होइन मामाजी? जाउँ है। के खानु पर्दैछ? कप के
यो चाहिँ यहाँ रहेछ, के पो भन्छ, अम्बक।
अम्बा खानु लाग्यो?
हजुर
खरिदियो बाबाले।
मिठो रहेछ हौ।
तपाईँको पहिला भारी लाउँ है, अनि मेरो लाउँ।
हुन्छ यहाँबाट चाहिँ ठुलो खालको त
त्यो खरबुजा नि त कुबिन्डो। अधिराज मामाको चाहिँ सकियो अब भारी लाउनु। अब मेरो लाउने हो भारी चाहिँ। यहाँ मेरो चाहिँ भारी लाउने हो। चित्राको थाक चाहिँ पुरा छ यहाँ चाहिँ। फेरि यहाँ चाहिँ 20-25 वटा थाक चित्राको चाहिँ थाक थलोको लागि बुनेको चित्र हो।
चित्रा चाहिँ
हो अझै
डेन्जर छ, पुग्दैन रहेछ,
हजुर यो डोरीले भ्याउँछ कसाउनु?
भ्याउँछ होला।
हो त गाँस्ने छ भाइ। यस्तो यो पनि लाउँ न, यो पनि।
ए मुनि मुनिको बोक्ने हजुर, मुनिको
हजुर अन्त कहिले पो त्यो झिझिकिसक्नु
होइन, दुईचोटि झिको तल्लो छैन, फेरि दुईचोटि झिकेर।
ट्राई गर्नु। हाम्रो मामाले भारी लगाइदिनुहुन्छ मलाई।
यस्तै हो, यस्तो चाहिँ हो क्या हो, यस्तै रहेछ।
त्यस्तै हो गर्छ मामाजी।
हेट
पाँच पाँचले नि गर्छ मान्छे नि, साह्रो गर्नु कि पाँच पाँच चाहिँ मलिवासको छितिर नि
राम्रो कसियो है त।
राम्रो।
हजुर
अब चाहिँ अलि अप्ठ्यारो पर्यो क्या हाम्रो चाहिँ, तपाईँको चाहिँ
अर्को चाहिँ अप्ठ्यारो नभएर।
कति गर्नु छ मामाजी?
हजुर
आउँदैन त्यो।
आउँदैन, आउँछ होला,
आमा निकै गर्नु पर्दो रहेछ हौ यार।
गरौँ छ।
सब बिजाउने छ उसले डढाउनुमा।
उमेश भन्दाले चाहिँ अब मेरो भोकमा ल्याइ पुऱ्याउनु भयो। मेरो चाहिँ त्यहाँ छ। उमेश भन्दाले चाहिँ टक।
ल म बाबा बेसी राख्छु ल म सजिलो अलिक।
हुन्छ हुन्छ हुन्छ। मेरो चाहिँ यहाँ छ। नाम्लो पो छोटो भयो क्या हो। यसो हजुर यसो विचार गर्दा त छोटो हुन्छ जस्तो छ।
ठिकै हुन्छ ल मामाजी, ठिकै हुन्छ ल।
छेली पठाउँछ गुठो। जाउँ है होइन,
हुन्छ मामा, हिँड्नु नि।
आरामै गरौँ हौ।
लास्टै भारी चाहिँ गरौँ।
झनै लड्यो। गाह्रो छ मामाजी?
गाह्रो छ उकालोमा।
लास्टै गाह्रो छ। अहिले हामी चाहिँ आइपुग्यो मङ्गले डाँडा भन्छ यसलाई, मङ्गले डाँडा। लास्टै गाह्रो छ।
आमामा।
गाह्रो भाइ। अब हामी चाहिँ गाउँ आइपुग्यो। बोराटाङ भन्छ यो चाहिँ, सानो बोराटाङ। अब हामी चाहिँ यहाँ बिसाउँछौँ। चौतारामा आइपुग्यो, बिसाउँछौँ हामी चाहिँ। ठिक गली साथी अध्यक्षमा आउँदा पछाडि आउँदा हुनुहुन्छ। मामा चाहिँ पुग्नुभयो। गगन छ मामा चाहिँ
हट।
सानो त्यता मामा यता त ठुलोतिर
हजुर, यहाँ त बस्छ कि बस्दैन?
बस्छ। मामाले बिसाउनु भयो।
राम्रो। मुन्टो के भयो?
मुन्टो गाह्रो भयो मामा।
यति सिधाको सिधा हुन्छ।
यो चाहिँ अम्बक हो साथी हो। यो अब हामी खान्छौँ खाजा। यो चाहिँ बाँझेबाट लिएको, तल बाँझेमा चाहिँ बाबाले छोडेको छ टिपेर, अनि त्यही भएर गोजीमा लिएको, भोक लाग्छ भनेर आज हामी खान्छौँ अम्बक। यो चाहिँ खाउँ मामाजी,
खानु न।
म खाँदैछु अम्बक।
दामी रहेछ हौ।
दामी छ है,
है।
भोक लागेर लास्ट टाइम मऱ्यो नि त।
आमामा, भोक लागेर टेस्टी मिठो
अब हामी चाहिँ खाजा खाइछ है साथीहरू, अम्बक।
खाजा।
अम्बक खाइने छ, यो चाहिँ अम्बक हो। दामी छ। यो चाहिँ तल बाँझेमा फलेको हो। दामी भयो मामाजी।
मिठो
अम्बक पनि खाजा पनि खाइयो। अब हामी लाग्छौँ। त्यो बर्को रुख हो, लास्टै ठुलो छ फेरि।
लाग्दैछौँ। भारी बोक्दै खिच्ने चाहिँ अप्ठ्यारो भइरहेछ।
खाइदिनु।
होइन, पर्दैन।
ल साथीहरू, अब चाहिँ रात परि पनि सक्यो होइन, घाम पनि डुब्न लागिसकेको छ, उसो लागिरहेछ, त्यही भएर अलिक अब हामी चाहिँ पुग्न पुग्न आँट्यौँ।
र हामी चाहिँ आइपुग्यौँ, रात पर्नु पर्छ साथीहरू। यस्तो टिमाको घर हो। थाक थलोको सुटिङको साथीहरू यता बस्नुहुन्छ सरहरू। लास्टै गाह्रो छ। ए ल बल्ल चाहिँ आइयो, आइपुग्यो साथीहरू। यहाँ छाउनको लागि यो चित्र ल्याएको, रात परिगयो। र अधिराज मामा चाहिँ पर आउँदै हुनुहुन्छ। अधिराज मामा चाहिँ आइपुग्यो अहिले। बिस्तारै बिस्तारै आउनु, यता यता फाल्नु यता। कस्तो गाह्रो मामाजी? के हो गाई हो?
गाई।
मामा चाहिँ लास्टै थाक्नु भएछ यार
पसिनै छुट्यो नि।
है।
हो। काटे।
यतिकै छोडिदिउँ है मामा, जाउँ है अब।
ल।
भोलितिर आएर खोल्नुपर्छ यसलाई चाहिँ। अब हामी चाहिँ जान्छौँ, चित्रले पुऱ्याएको छौँ।
यसै छिरोमै हुन्न।
हुन्छ मामा, यसो बुझौँ है। अब हामी चाहिँ जाँदैछौँ। रातै परिगएछ नि। हेलो नमस्कार, मिस्टर नाति एन्ड मन्जिता भ्लगमा तपाईँहरूले भिडियो देखिसक्नु भएको छ। आज चाहिँ हामी अधिराज मामासँग थाक तलको लागि सिरियलको लागि चित्र हामी ल्याउनु गएको छौँ। तपाईँहरूले कस्तो लाग्यो भिडियो, हाम्रो भिडियो हेर्दै गर्नु होला। रातभरि गएर भिडियो मैले यही आधी बाटोमा टुङ्गाउँदैछु। त्यसको साथमा लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। हस् त धन्यवाद, बाई बाई।